नमस्ते साथीहरू, ड्राइभिङ लाइसेन्सको अनलाइन फारम भर्नको लागि तपाईँ आफ्नो मोबाइल अथवा ल्यापटपमा क्रोम ब्राउजर ओपन गर्नुहोला र सर्च बारमा गएर DOTM भनेर सर्च गर्नुहोला। DOTM भनेर सर्च गरिसकेपछि यातायात व्यवस्था विभागको एउटा वेबसाइट आउँछ, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि यो सवारी चालक अनुमति पत्रको अप्सनमा छ, यसमा क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि यो तेस्रो नम्बरमा आउँछ अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली भनेर, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ आफ्नो मोबाइल नम्बर राख्नुहोला र त्यसपछि यहाँ क्याप्चा भर्नुहोला। क्याप्चा भरिसके पछाडि नेक्स्ट गर्नुहोला। त्यसपछि तपाईँको मोबाइलमा एमपिन एउटा कोड जान्छ, त्यो कोड यहाँ राख्नुहोला। एमपिन राखिसके पछाडि नेक्स्ट गर्नु। त्यसपछि तपाईँले एउटा क्वेसन हेर्न सक्नुहुन्छ, के तपाईँसँग नेपाली सवारी चालक अनुमति पत्र छ? यदि छ भने छ लेख्नुहोला र छैन भने छैन लेख्नुहोला। र अहिले मसँग कुनै पनि छैन। बाइकको भएको भए तपाईँहरूसँग र कारको लागि अप्लाई गर्दै हुनुहुन्छ भने छ भनेर गर्न सक्नुहुन्छ। अहिले मसँग कुनै लाइसेन्स छैन, त्यो भएर मैले नो गरेँ र त्यसपछि मैले नेक्स्ट गरेँ। त्यसपछि आफ्नो कन्ट्रीको नाम दिनुहोला, यहाँ नेपाल राखेकै छ। त्यसपछि नेक्स्ट गर्नुहोला र त्यस पछाडि तपाईँको पर्सनल डिटेलहरू राख्नुपर्ने हुन्छ। पहिलो नाम राख्नुपर्ने हुन्छ, इङ्ग्लिसमा भनिरहेको छ यहाँ, इङ्ग्लिसमा राख्नुहोला आफ्नो नागरिकतामा देखेर। त्यसपछि मिडल नेम छ भनेर राख्नुहोला। त्यसपछि थर राख्नुहोला यहाँ। त्यसपछि यहाँ विक्रम सम्वतमा आफ्नो डेट अफ बर्थ राख्नुहोला। त्यसपछि आफ्नो नागरिकता नम्बर राख्नुहोला। ड्यास दिएर नागरिकता नम्बर लेखेको छ भने त्यस्तै लेख्नुहोला अथवा कसरी छ नागरिकता नम्बर ठ्याक्कै त्यस्तै यहाँ लेख्नुहोला। नागरिकता नम्बर राखिसके पछाडि नागरिकता कहाँबाट जारी भएको छ त्यो डिस्ट्रिक्ट सिलेक्ट गर्न भन्दैछ, आफ्नो डिस्ट्रिक्ट सिलेक्ट गर्नुहोला यहाँ। त्यसपछि नागरिकता कहिले जारी भएको छ त्यो डेट नागरिकताकै पछाडिपल्ट हुन्छ, त्यो नागरिकतामा कहिले जारी भएको छ त्यो डेट यहाँ राख्नुहोला। त्यसपछि इमेल एड्रेस यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि इमेल एड्रेस राखेर नेक्स्ट गर्नुहोला। को लागि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यो आफ्नो नाम नेपालीमा राख्नुहोला। यहाँ नाम राखिसके पछाडि बिचको नाम राख्नुपर्ने हुन्छ। त्यो पछाडि थर आफ्नो राख्नुहोला यहाँ। थर राखिसके पछाडि जेन्डर सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईँको कुन ब्लड ग्रुप हो त्यो राख्नुहोला यहाँ। त्यसपछि प्रोफेसनमा यहाँ के प्रोफेसन हो तपाईँको त्यो लेख्न सक्नुहुन्छ। त्यसपछि एजुकेसनमा कति पढ्नु भएको छ त्यो लेख्न सक्नुहुन्छ। त्यसपछि अभिभावकको विवरण दिनुपर्ने हुन्छ। फादरको नाम राख्नुहोला, फादर सिलेक्ट गर्नुहोला र नाम यहाँ इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ। थाहा ठेगाना भर्नुहोला। नागरिकता यदि पहिले बनाउनु भएको छ जोन भएकै बेला भने यो जोन सिलेक्ट गर्नुहोला र प्रदेश आइसके पछाडि बनाउनु भएको छ भने यो प्रदेश सिलेक्ट गर्नुहोला र अञ्चल आफ्नो पहिला सिलेक्ट गर्नुहोला, अञ्चलबाट बनाउनु भएको छ भने। त्यसपछि डिस्ट्रिक्ट सिलेक्ट गर्नुहोला। त्यस पछाडि कुन गाउँपालिका थियो त्यो सिलेक्ट गर्नुहोला। कति नम्बर वडा थियो पहिला त्यो लेख्नुहोला र त्यसपछि टोल लेख्नुहोला। त्यसपछि तपाईँले करेन्ट, त्यसपछि हालको ठेगाना यसमा राख्नुपर्ने हुन्छ। तपाईँको हालको ठेगाना र नागरिकतामा भएको ठेगाना एउटै छ भने टिक गर्न सक्नुहुन्छ, अथवा नागरिकताको र हालको ठेगाना बेग्लै छ भने त्यो सिलेक्ट गर्नुहोला यहाँ। जस्तै प्रदेशको हिसाबले बनेको छ र मेरो नागरिकता अञ्चलको हिसाबले छ भने मैले हालको ठेगानामा अहिले हाम्रो कुन छ पर्मानेन्ट एड्रेस म त्यहीँ राख्छु। आफ्नो प्रदेशको ठेगाना दिइसके पछाडि तल आउन सक्नुहुन्छ। त्यस पछाडि नागरिकताको फोटो अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ आफ्नो यो अगाडिमा नागरिकताको अगाडिको यसमा फोटो अपलोड गर्नु भनेको छ, चुज फाइलमा जानुहोला र त्यसपछि चुज फाइलमा आफ्नो फाइल सिलेक्ट गरेर यहाँ अपलोड गर्नुहोला र त्यसपछि फेरि ब्याकमा गएर सिलेक्ट गर्नुहोला आफ्नो नागरिकताको पछाडिको भाग र अपलोड गर्नुहोला। त्यस पछाडि तल आउन सक्नुहुन्छ र तल आइसके पछाडि यहाँ नेक्स्ट गर्नुहोला। त्यस पछाडि तपाईँको सबै डिटेलहरू यहाँ देखिन्छ, त्यो सबै डिटेलहरू पढ्नुहोला। सबै डिटेल ठिक छ भने यहाँ टिक गर्नुहोला र टिक गरिसके पछाडि नेक्स्ट गर्नुहोला र त्यसपछि ओके गर्नुहोला। त्यसपछि तपाईँको नयाँ आइडी क्रिएट हुन्छ र त्यस पछाडि तपाईँ लाइसेन्सको लागि अप्लाई गर्नको लागि यहाँ अप्लाई न्यू लाइसेन्समा जानुहोला र गइसके पछाडि यहाँ पढ्न सक्नुहुन्छ, म सम्बन्धित यातायात व्यवस्था कार्यालयमा गई स्वास्थ्य परीक्षण गराउन चाहन्छु भनेर तपाईँ त्यहाँ लाइसेन्सको लागि फारम भर्नुहुन्छ त्यहीँ चेकअप गराउनुहुन्छ भने त्यो टिक गरेर नेक्स्ट गर्नुहोला। र त्यसपछि तपाईँ कुन वर्गको लागि लाइसेन्स लिन खोज्नुभएको हो त्यो सिलेक्ट गरेर यहाँ अगाडि बढ्नुहोला, तल आउनुहोला र त्यस पछाडि यो अफिस छान्नुहोला। तपाईँ कहाँबाट ट्रायल दिनुहुन्छ त्यो अफिस छान्नको लागि यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। सिलेक्ट गरिसके पछाडि त्यसपछि यहाँ डेट हेर्न सक्नुहुन्छ, यति डेटहरू एभाइलेबल छ। त्यसपछि तपाईँ कुन डेटमा ट्रायल दिन खोज्नुभएको त्यो डेट सिलेक्ट गर्नुहोला, त्यसपछि नेक्स्ट गर्नुहोला र यहाँ ओके गर्नुहोला। त्यस पछाडि तपाईँको अप्लाई भइसकेको छ। तपाईले click here to download application गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको डिटेल्स सबै डाउनलोड भइसकेको छ। अब यसलाई तपाईँ प्रिन्ट गरेर यहाँ दिएको डेट छ 2025-3-26, यो डेटमा तपाईँले भिजिट गर्न सक्नुहुन्छ अफिस। र भिजिट गर्ने बेलामा ओरिजिनल र फोटोकपी नागरिकताको लग्नुपर्ने हुन्छ र त्यसपछि तपाईँको अगाडिको प्रोसेस, फर्दर प्रोसेस अगाडि बढ्छ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला। कुनै पनि कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला। धन्यवाद।